साह्रै गाह्रो भयो नि। बिरामी भएको पनि आज 10 दिन भइसक्यो। एउटा धामीलाई बोलाएको, धामी पनि आउँदैन। ए यो उमेरमा आएर मलाई त लाने भयो, अब लाने भयो, मलाई लाने भयो। कति बज्यो होला? आज 10 दिन भएर 11 दिन लाग्यो भयो बिरामी भएको पनि। न धामी छ न डाक्टर छन्। टाउको त्यत्तिकै दुखिरहेछ। के भयो? कसले फोन गर्यो? हेलो, को बोलेको? काठमाडौँबाट नाति हो? हो ए, म त जाने भएँ, बिरामी भएको पनि 10-11 दिन भइसक्यो। म जाने भयो अब, 11 दिन हुन लागिसक्यो। औषधि पनि छैन त, काठमाडौँमै छस्? मेरो मुख हेर्न आउँदैनस् त तँ? आइज न आइज। औषधि त ल्याएको छु, हिजो अस्पताल गएर डाक्टरले दिएका छन् औषधि। के नाम लेखा जत्र छन्, भैँसीलाई हो कि मान्छेलाई हो? गाह्रो। धामी त बोलाएको आएन आएन, खै आउँदैन, खै आएन। औषधि त निल्नै सकिनँ। अहिले एकछिनमा अलि सजिलो भयो भने पिँधेर खानु पर्ला मजाले सिलौटोमा। ल ल, राख न त, राख राख, तँलाई हतार सधैँ, म गएपछि फुर्सद पाउँछस्। ल अलिकति औषधि खान पाए नि त हुन्थ्यो नि। डाक्टरले अस्पतालबाट दिएको औषधि के दिएका तिनीहरू पनि नाम लेखा जत्र छन्, घाँटीबाट छिर्दैन। यी गोजीमा कता छ? यहीँ रहेछन् औषधि त, के गरी खाने यो चाहिँ? नाम लेखा जत्र छन्, ट्याब्लेट पनि घाँटीबाट छिर्नु पर्यो। यो 99 वर्ष भइसके, कति छिरोस् छिर्न पनि। उज्यालो पनि केही छैन। आइया, एउटा नातिले टर्च पठाएर त आइया, निप्दा पनि निप्दैन, के पठाएर। आइया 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 आइया, यो के गर्नु? अलिअलि त उज्यालो आइसकेछ बाहिर त, निभे हुन्थ्यो नि, निप्दैन। आइया आइया, औषधि पनि राख्नु पऱ्यो, एकछिन ढल्किन्छु। आइया, यो टर्च निभाउन पाए नि त हुन्थ्यो नि। कताबाट चाहिँ हो त यो? के पठायो? पठाउनु के पठायो? आइया आइया, के पठायो? अलिकति पानी थियो, यो चाहिँ म चोप्नु पर्यो। लु आइया, लु एकछिन चोप्नु पर्यो, निप्छ कि निप्दै ननिप्ने, के पठायो पठाउन पनि। खोइ त निप्दैन त। ए निभ्यो नि त हुन्छ नि, हान्छु। हुँदैन, एकछिन चोपिदिनु पर्यो। अरू त आगो त पानीमा निप्दो त, के पठायो। ननिप्नु सक्दिनँ म नि। आइया, एक तुर्की पानी ल्याइदिएँ पँधेराबाट भरेर। आइया, कता राखेको छु सिलौटो पनि। आइया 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 आइया, हात गोडा नि सलक सुलो भए, छाला मात्रै बाँकी छ, केही छैन। 80 वर्षसम्म त मलाई बुढो भए जस्तो पनि लाग्दैन त, बिरामी हुँदा पनि पचाउँथेँ, अब नसक्ने भयो। आइया, सिलौटो पनि कता राखेँ। आइया, औषधि के दिएको डाक्टरले, सही सही पिँधेर खानु पऱ्यो। एक तुर्की पानी खान रहेथेँ, पानी नि यसो भइसक्यो। यहीँ हाल्छु सबै, यहीँ हाल्छु एक एकवटा 5-5 मिनटमा खानु भन्थे, सबै हालेर घोटेर खानु पर्यो। आइया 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 आइया, के दिँदिनँ पनि यस्तो के दिन आइलाग्यो मलाई। छोरा छोरी नाति सबै काठमाडौँमा, फोन गरेर के छ भन्छन्, जान मात्रै बाँकी छु। गएपछि त आउलान् नि आउन त। कस्तो भयो। पिँदैछु। एकै ठाउँमा भातकै साटो हुने भयो मलाई। नाम लेखा जत्रो औषधि ट्याब्लेट दिएको डाक्टरले पनि। हिजो अस्पताल गएर ल्याएँ, ल्याउन त खान सकिनँ। यही पानीमा मिसाउनु पर्यो। सट्ट औषधि पनि सट्ट औषधि हाल्नु पर्यो। यसैले बोल्नु पर्छ सक्दिनँ, के गर्नु, पोख्यो पोख्योस्। जाने बेलामा के औषधि खाएर होला हुन त, तैपनि खान्छु। कस्तो तितो औषधि। यहाँ राख्नु पर्यो। अलिकति बाँकी भयो, झिन्नै सकेन तितो पर। ए कस्तो पेट दुख्यो, पाइखाना पनि जान सक्दिनँ। धामीले पनि आउँदैन, हिजो त बोलाएर त्यहीँ औषधिले के ठिक हुन्छ कि हुँदैन, धामी पनि आउँदैन। एकछिन ढल्नु पर्यो। के गर्नु साह्रै गाह्रो, साह्रै गाह्रो, साह्रै गाह्रो भयो। परान पनि कसरी जाला मेरो। यति चाहिँ निल्नु पर्यो औषधि, अलिकति पानी थप्नु पर्यो। तितो भने सट्टै निले एकछिन सुत्छु, धामी आउँछ कि एकछिन। उत्तानो भएर सुत्नु हुँदैन, अरेस लगेर सुत्नुपर्छ। लुगा पनि छैनन्, पातलो छ, मर्ने भएँ मर्ने। एक मुठी खाना पानी केही छैन। नातिले फोन गरेर के छ भन्छ, आइज म जाने भएँ भन्दा सुन्दैन। एउटा फोन चाहिँ पठाइदिएर यसो कहिलेकाहीँ फोन गर्छ। आइ, अरू केही छैन। यो फोन कतिखेर घर मेरो बाक्य नबसुन्जेल म नगइन्जेल त फोन गर्ला। एकछिन भने सक्यो भने धामी कहाँ जानु पर्ला। औषधिले कति कम हुन्छ, एकछिन निदाउँछु अनि उठेर जानु पर्ला। उता नगएर सुत्नै हुन्न, के सुत्नु भयो। हात गोडाका सबै मासी मरिसके। यो धामीले त फोन, नातिले फोन गरिदिएको भए त धामीले फोन गर्दैन भन्नुहुन्थ्यो। औषधि धामी सबै गरेपछि अलि बिसन्चो कि। खाना जानु।